बरु टोयलेट सफा गरेर खान्छु, गु सोरेर खान्छु, तर नेपालभित्रै बसेर गर्छु। विदेश गएर दुःख गरिसकेपछि नेपालको याद आउँछ अरे क्या, आफ्नो भूमिको माटो चाहिँ टप्प टिपेर कप्पै खाइदिन्छु जस्तो लाग्छ अरे।
हो।
त्यस्तो मेटाइएको त्यो इतिहासहरूलाई फेरि पुनर्लेखन, फेरि कोर्नुपर्छ, हाम्रो इतिहासहरू कोर्नुपर्छ, हाम्रो संस्कार संस्कृति लिपि हरेक कुराहरू फेरि रच्नुपर्छ।
उहुँ, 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 उहुँ।
हामी जस्तो युवाहरू एकजुट भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। हस्, किनभने मनुस्मृतिमा ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर के भनेको थियो हैन?
हो, हो, हो,
जात व्यवस्थाको कुरो त त्यहीँबाट सुरु भयो नि।
हो,
हिन्दू धर्महरूले कहिले बुद्धिस्टले नराम्रो भनिदिन्छ, कहिले क्रिस्चियनले नराम्रो भनिदिन्छ, विदेशी धर्म भनिदिन्छ, कहिले कसलाई। हामी जस्तो युवाले बुझेन भने कसले बुझ्छ?
हो।
21औँ शताब्दीमा आएर जात व्यवस्थाहरू मान्नु हुँदैन। जसरी जङ्गबहादुर राणाले 1910मा जात व्यवस्था लागू गरे मुलुकी ऐन बनाएर, त्यो पहिला त्यो समय प्रत्यक्ष रूपमा मासिने मतवाली नमासिने मतवाली भनेर त्यो बेलामा जात व्यवस्था सुरु गरियो।
उहुँ, उहुँ। हो, हो। उहुँ, उहुँ, उहुँ।
अहिले चाहिँ अप्रत्यक्ष रूपमा छ क्या त्यो जात व्यवस्था।
तपाईँको समुदाय पनि मासिने मतवालीमा परेको थियो होइन त?
हजुर, तामाङ समुदायलाई त 100 वर्षसम्म दासत्वमा राखेको कुराहरू छ इतिहासलाई हेऱ्यो भने।
उहुँ, हो। उहुँ,
100 वर्षसम्म काम गरे ज्याला नपाउने, खाजा धरी नदिने, हामी मासिने मतवालीभित्र राखियो।
उहुँ, हो, हो।
किनभने तामाङ समुदाय पनि धेरै छ नि त, यिनीहरूले त धेरै समुदाय भएकोले मासिनु पर्यो, यिनीहरूले त नाश गर्नु पर्यो, यिनीहरूको जनसङ्ख्या कम गर्नु पर्यो।
उहुँ, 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 उहुँ,
त्यस कारणले चाहिँ उहाँहरूले चाहिँ एकदमै ब्राह्मणवादी शासक सोच विचार भएको हाम्रो पहिलाको शासकहरूले चाहिँ त्यसरी हामीलाई मासिनी मतवालीभित्र राखेको कुराहरू हामीले इतिहासमा पाउँछौँ।
उहुँ। आदरणीय दर्शकवृन्द, यतिखेर मंगोलको सङ्गठन यानि कि एमएनओ डिजिजी भित्र युवाहरूको लस्कर देखिन्छ, ताकि साङ्गठनिक र पार्टीको रूपमा अब्बल पार्टीहरू, राष्ट्रिय पार्टीहरू, कङ्ग्रेस, एमाले, नेकपा, माओवादी यस्ता अब्बल पार्टीहरूलाई छोडेर मंगोल सङ्गठनमा युवाहरू किन लालायित भए त? यस विषयमा हामी केही छलफल बहस गर्नका लागि हामीसँग युवा नेता प्रस्ताव लामा हुनुहुन्छ। उहाँ युवा सल्लाहकार प्रदेश नम्बर 3 का हुनुहुन्छ। दर्शकवृन्द, स्वीकार दिनुहोला, हार्दिक स्वागत छ।
हजुर, हस्, जय मङ्गल भन्न चाहन्छु। यो मूलवासी न्युज हेरेर बस्नुहुने सम्पूर्ण मङ्गोल मूलवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा जय मङ्गल भन्न चाहन्छु।
विशेष गरेर प्रसङ्गहरू मैले उठाएँ होइन, देशमा राष्ट्रिय पार्टीहरू, धनाढ्य पार्टीहरू नभएको होइन, तर युवाहरू भने मङ्गोलमा लालायत देखिन्छ मंगोल सङ्गठनमा।
हजुर,
किन होला? तपाईँ किन मंगोल सङ्गठनमा आबद्ध हुनुभयो?
यस्तो छ, म पहिला सुरुमा भन्नुपर्दाखेरि मेरो परिचय भन्नुपर्दाखेरि मेरो ब्याकग्राउन्डलाई हेर्नुपर्छ फर्स्टमा। मेरो दाइ चाहिँ माओवादी हुनुहुन्छ होइन, माओवादी पार्टीमा हुनुहुन्छ।
हो, हो।
तर म चाहिँ एउटा राजनीति गर्छु भनेर यो सङ्गठन प्रवेश गरेको त होइन, तर यो देशको समय र परिस्थितिले नै यस्तो पारिदिनु भयो क्या, एकदमै
राजनीति गर्नु युवालाई बाध्य बनायो।
बाध्य बनाउनु भयो। यो अहिलेको जुन राजनीतिक परिवेश छ नेपालको, त्यसले एकदमै राजनीति गर्न बाध्य बनायो युवाहरूलाई।
हो,
किनभने देशमा युवाहरू सक्षम भएको युवाहरू पनि छन्, तर सक्षम भएको युवाहरूलाई चाहिँ अहिलेको जुन शासन सत्ता चलाउँदै हुनुहुन्छ उहाँहरूले चान्सै दिनु भएन।
हो, हो, हो।
देश जहिले पनि गरिबको गरिब किन भइरहेछ? युवाहरूलाई जहिले विदेशमा पठाउने अनि देशमा चाहिँ एकदमै लुटतन्त्र मचिरहेछ। नेताजीहरू चाहिँ जहिले बाहिर विदेशहरूबाट अर्बौँ करोडौँको के डोनेसन लिने अनि त्यसपछि उहाँहरू भ्रष्टाचार गर्ने, 100 रुपियाँ खर्च गर्यो भने 1000 रुपियाँ देखाइदिने, त्यस्तो गरेर जनतालाई भ्रम फैलाएर युवाहरूलाई एकदमै यहाँ उकुस मुकुस भएको अवस्था छ क्या।
डोनेसन लिने। हो।
युवाभित्र यति जलन छ कि अहिलेको युवाहरूले जसले जुन जुन युवाहरूले यो राजनीतिक परिवेशलाई बुझेको छन् उहाँहरूभित्र यस्तो उकुस मुकुस छ कि त्यो कुन दिन पड्किन्छ कि नेपालमा ब्लास्ट हुनेवाला छ नेपालमा।
ब्लास्ट हुनेवाला छ।
किनभने देशमा हरेक कुरा हेर्नुहोस्, म एउटा साधारण कर्मचारी भएको कारणले हरेक कर्मचारीमा काम गर्न जाँदाखेरि मैले 15-20 हजारको तलब खाला मैले, त्यो 15-20 हजारले के गर्ने?
हो, महँगी छ होइन त?
नुनको भाउ बढ्छ, पेट्रोलको भाउ बढ्छ, अहिले 129-30 पुग्न थालिसक्यो।
हो।
हरेक कुराको त्यसरी राज्य सत्ताले चाहिँ हरेक कुराको घरि सर्टेज भएको नियम बहानामा, घरि कहाँ कसले नाकाबन्दी गर्यो भन्ने बहानामा चाहिँ एकदम जनतालाई लुटिरहेको अवस्था छ यो।
हो।
त्यस कारणले चाहिँ हामी यो राजनीतिकले नै, राजनीतिक कुराले नै यस्तो पारेको हो भन्ने कुरा चाहिँ मलाई जब मनमा आयो, मनमा एकदमै।
ठिक छ प्रतापजी, जुन राजनीतिमा त तपाईँ छिर्नुभयो, युवाहरू छिर्दैछ भन्ने कुरा आयो, तर मङ्गोलै सङ्गठनमा छिर्नुपर्ने चाहिँ कारण के छ?
हजुर हजुर, यस्तो छ, जुन मङ्गोल सङ्गठन भनेको चाहिँ कस्तो हो भने मङ्गोल सङ्गठनले कहिले पनि त्यो जातीयको कुराहरू गरेको छैन होइन। भ्रष्टाचार गरेको भने अहिलेसम्म मङ्गोल समुदायले भ्रष्टाचार गर्यो भने मैले सुनेको पनि छैन, मैले देखेको पनि छैन। किन मङ्गोल सङ्गठन भनेको एउटा महिला पुरुष समूह भने जस्तै हो। एउटा यहाँ यो भित्र चाहिँ मङ्गोलहरू मात्र समावेश छ, जस्तै खस आर्यलाई यसमा भित्र इन्ट्री छैन।
इन्ट्री छैन।
यो भित्रै लाग्नुको कारण चाहिँ किन हो भने म चाहिँ नेपालमा जति पनि शासकहरू देखेँ, मैले जति पनि इतिहास पढेँ, ब्राह्मण क्षेत्रीकै पढेँ, उहाँहरूले शासन गरेको कुराहरू मैले इतिहास पढेँ।
हो। हो।
अनि त्यसपछि हरेक कुरा भ्रष्टाचार भएको कुराहरू हरेक कुरा उहाँहरूकै भएको देखेँ मैले। त्यस कारणले यो एमएनओडिजिजी भनेको चाहिँ एउटा विशुद्ध पार्टी, सङ्गठन भनौँ न, सङ्गठन भनौँ, पार्टी होइन, यो पार्टीको पार्टी भएको छैन होइन।
हो, सङ्गठन।
यो भित्र चाहिँ यो पार्टी पनि हुँदैन कहिले पनि। यो विशुद्ध मङ्गोल सङ्गठन भएको कारणले यो भित्र प्रवेश गर्नुको मुख्य कारण भनेको चाहिँ यसले धर्मनिरपेक्षको कुरा गर्छ, लोकतन्त्रको कुरा गर्छ, संस्कार संस्कृतिको सबैको मौलिक हक अधिकारको कुरा गर्छ यसले।
हो, यस।
त्यस कारणले चाहिँ म यो सङ्गठनभित्र बसेको, प्रवेश भएको।
तर प्रस्तावजी, तपाईँको उमेर हेर्दा के
हजुर
एज हेर्दाखेरि यतिखेर लाउरे भिड्ने उमेरको, त्यतातिर ट्राई नगरेर सिङ्गापुर, युके, हङकङतिर ट्राई नगरेर, विदेशतिर ट्राई नगरेर सङ्गठनमा आबद्ध हुनुपर्ने कारण चाहिँ के छ त?
हजुर हजुर हजुर। यस्तो छ सर, मेरो विचार पहिल्यैदेखि म मेरो घर परिवारलाई, मैले चिनी जानेको सबैलाई म भनेको छु। पहिल्यैदेखि मेरो विचार के छ भने मर्छु पनि यही भूमिमा, नेपालमै दुःख गरेर खान्छु, बरु टोयलेट सफा गरेर खान्छु, गु सोरेर खान्छु, तर नेपालभित्रै बसेर गर्छु, विदेश म जाँदिनँ भन्ने कुरा चाहिँ मेरो पहिल्यैदेखिको मन हो। त्यो भनेको चाहिँ एउटा आफ्नो देशप्रतिको माया हो, आफ्नो माटोप्रतिको माया हो। विदेश जानुभएको हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले भन्नुहुन्छ कि जबसम्म नेपाल छोडेर विदेश जाँदैन तबसम्म विदेश जाउँ न त कस्तो हुन्छ भन्ने कुरा हुन्छ। विदेश गएर दुःख गरिसकेपछि नेपालको याद आउँछ अरे क्या, आफ्नो भूमिको माटो चाहिँ टप्प टिपेर कप्पै खाइदिउँ जस्तो लाग्छ अरे, त्यस्तो विधि माया लाग्छ अरे देशको। त्यो कुरा सुनेर म चाहिँ धेरै जस्तो आफू परेर भोग्नुभन्दा अरूको परेको देखेर म भोगेर आफू बुझ्ने मान्छे म चाहिँ। त्यो कारणले चाहिँ एकदमै यो भनौँ न होइन, आफ्नो देशप्रतिको एकदमै माया भएको कारणले चाहिँ म चाहिँ यो देशमै बसेर केही गर्छु भन्ने चाहिँ मेरो आँट, मेरो इच्छा, मेरो मनको कुरा हो त्यो चाहिँ। अनि त्यसपछि राजनीतिमा यो मङ्गोलमै लागेर चाहिँ यसलाई अगाडि बढ्नुपर्छ। किनभने हामीले हरेकको 80% मूलवासी मङ्गोलहरूको चाहिँ एकदम मुक्तिको लागि चाहिँ हामी लड्नुपर्छ। हामी जस्तो युवाहरू उठेन भने को उठ्छ भन्ने कुरा हो।
हो।
हामी जस्तो युवाले बुझेन भने कसले बुझ्छ?
हो।
21औँ शताब्दीमा आएर जात व्यवस्थाहरू मान्नु हुँदैन। जसरी जङ्गबहादुर राणाले 1910मा जात व्यवस्था लागू गरे मुलुकी ऐन बनाएर, त्यो पहिला त्यो समय प्रत्यक्ष रूपमा मासिने मतवाली, नमासिने मतवाली भनेर त्यो बेलामा जात व्यवस्था सुरु गरियो।
हो। हो।
अहिले चाहिँ अप्रत्यक्ष रूपमा छ क्या त्यो जात व्यवस्था।
तपाईँको समुदाय पनि मासिने मतवालीमा परेको थियो नि त।
हजुर, तामाङ समुदायलाई त 100 वर्षसम्म दासत्वमा राखेको कुराहरू छ इतिहासलाई हेऱ्यो भने।
हो।
100 वर्षसम्म काम गरे ज्याला नपाउने, खाजा धरी नदिने, हामी मासिने मतवालीभित्र राख्यो।
हो। हो।
किनभने तामाङ समुदाय पनि धेरै छ नि त, यिनीहरूले त धेरै समुदाय भएकोले मासिनु पर्यो, यिनीहरूले त नाश गर्नु पर्यो, यिनीहरूको जनसङ्ख्या कम गर्नु पर्यो। त्यस कारणले चाहिँ उहाँहरूले चाहिँ एकदमै ब्राह्मणवादी शासक सोच विचार भएको हाम्रो पहिलाको शासकहरूले चाहिँ त्यसरी हामीलाई मासिने मतवालीभित्र राखेको कुराहरू हामीले इतिहासमा पाउँछौँ।
यो प्रस्तावजी नि, यो उमेरमै यति कलिलो कलकलाउँदो उमेरमै होइन, यतिखेर तपाईँहरू खेल्ने घुम्ने समयमै राजनीति, समाज, इतिहासलाई यति मजाले विश्लेषण गरिदिनु भयो कि सुनिरहँ जस्तो कि होइन।
हजुर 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 सर,
यो प्रेरणा कहाँबाट पाउनुभयो तपाईँले? राजनीति गर्नुपर्छ युवाहरूले, देश युवाहरूले नै बनाउने हो, विदेश गएर हुँदैन, आफ्नै देशमा केही गर्नुपर्छ भन्ने प्रेरणा कहाँबाट पाउनुभयो तपाईँले?
हजुर हजुर। यस्तो छ, यो भनेको आफैले स्टडी गर्ने कुरा हो, आफैले अध्ययन गर्ने कुरा हो। जस्तै उहिलेको कुरा खुइल्यो भन्ने एउटा चलन छ क्या हाम्रो तामाङ भाषाहरूमा भन्ने गर्छन्, उहिलेको कुरा।
होइन, प्रेरणाको स्रोतहरू पनि केही छ कि भन्ने कुरा नि।
हजुर, प्रेरणाको स्रोतमा मेरो कस्तो छ भने म चाहिँ आफै स्टडी गरेर त्यो स्टडी गरिसकेपछि त्यो भित्र के के कुरा भएको रहेछ इतिहासमा, हजुर, त्यस इतिहासमा के के भएको रहेछ भन्ने कुराहरू बुझिसकेपछि चाहिँ अब चाहिँ युवाले बुझ्नुपर्छ है, म जस्तो युवाले मैले आज बुझ्ला, भोलि गएर अर्को युवाले बुझ्ला, सयौँ हजारौँजना युवाले बुझिसकेपछि त त्यो त एउटा एक प्रकारको प्रेरणा त आफै मिलिहाल्छ नि होइन।
समीक्षा गर्नुहुन्छ। हो
अहिले एमएनओडिजीमा यति धेरै युवाहरू हुनुहुन्छ कि मेरै गाउँठाउँबाट एकदमै सपोर्ट गर्ने युवाहरू पनि हुनुहुन्छ होइन।
हो हो हो
उहाँहरूले गर्दा नि एकदमै मलाई चाहिँ प्रेरणा मिलेको छ यसमा चाहिँ।
हो। भनेपछि तपाईँको पछाडि अरू युवाहरू पनि छन्, तपाईँलाई साथ दिने, सहयोग दिने, होइन, राजनीति गर्नको लागि बल दिने, टेवा दिने।
हजुर हजुर, युवाहरू छन्। हजुर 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 हजुर, युवाहरू तयार। हजुर हजुर हजुर, युवाहरू तयार छन्। युवाहरू एकदमै यो क्यामेरामा नआएको मात्रै हो, मिडियामा नआएको मात्रै हो, एकदम ब्याकग्राउन्डमा हाम्रो युवाहरू एकदमै सक्षम हुनुहुन्छ, सक्षम हुनुहुन्छ एकदमै, यो कामको लागि एकदम सक्षम हुनुहुन्छ।
हो, सक्षम हुनुहुन्छ। अब प्रस्तावजी, तपाईँले यस्तो सङ्गठन रोज्नुभयो कि जसको आलोचना हिन्दू धर्मले मात्रै गर्छ, होइन?
हजुर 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 हो, हजुर
र तपाईँहरूले पनि हिन्दू धर्मको खुबै खैरो खन्नुहुन्छ र सङ्गठन मङ्गोलले चाहिँ जातीय छुवाछुत गर्दैन भन्नुभयो।
हजुर
तपाईँको आशय पनि हिन्दू धर्मले छुवाछुत गर्छ, ब्राह्मणहरूले छुवाछुत गर्छ भन्ने हो।
हजुर हो, एकदम, हजुर हो, एकदमै हो। त्यो मैले मात्र होइन, हरेकले देखेको कुरा हो, स्पष्ट रूपमा देखेको कुरा नेपाली जनताहरूले, तर नबुझेको मात्र जस्तो लाग्छ मलाई।
हो
किनभने मनुस्मृतिमा ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर के भनेको थियो होइन?
हो हो
जात व्यवस्थाको कुरो त त्यहीँबाट सुरु भयो नि।
हो
हिन्दू धर्महरूले कहिले बुद्धिस्टले नराम्रो भनिदिन्छ, कहिले क्रिस्चियनले नराम्रो भनिदिन्छ, विदेशी धर्म भनिदिन्छ, कहिले कसलाई मुसलमान समुदायका हाम्रो साथीहरूले होइन अल्लाहलाई मान्नुहुन्छ, घरि उहाँको विरोध। मैले संसारमा देखेको जहिले पनि विरोध गर्ने भनेको हिन्दू धर्म मात्र देख्छु क्या, उसले मात्र सबैले ठुङ्गिरहेको हुन्छ,
हो। हिन्दू धर्मले चाहिँ सबै धर्मलाई विरोध गर्छ भन्नु खोज्नुभएको।
विरोध गर्छ, उनीहरू मात्र राम्रो, उनीहरू मात्र हरेक कुरो राम्रो रे। जुन जुन धर्मभित्र मान्छेलाई पशु बनाइन्छ, पशुलाई मान्छेभन्दा पनि माथि राखिन्छ, त्यो धर्मभित्र जुन अहिलेको हिन्दू हाम्रो समुदायहरू अडिनु भएको छ नि, उहाँहरू बुझेर अडिनु भयो कि नबुझेर अडिनु भयो भन्ने कुरामा अलिकति शङ्कास्पद कुरा छ कि म यसमा चाहिँ म अलिकति दोमनकै कुरा छ।
हो हो
उहाँहरू किन देखि देखि पनि त्यो काम गर्दै हुनुहुन्छ, त्यो धर्मभित्र किन अडिँदै हुनुहुन्छ उहाँहरू होइन?
हो हो
विभेद गरेको प्रत्यक्ष रूपमा उहाँहरू देख्नु भएको छ, तर पनि किन अडिनु भइरहेछ?
हो हो
बोल्दै नबोल्ने मूर्तिलाई उहाँहरूले पुज्नुहुन्छ, टिका लगाइदिनुहुन्छ।
हो हो
एउटा मन्दिरभित्र कुकुर पस्न मिल्छ, कुकुर पसेर त्यहाँ मुतिरहेको हुन्छ, त्यो कुकुरलाई केही गरिँदैन त्यहाँ।
हो हो हो
तर एउटा दलित समुदाय भनेर अहिले जुन उहाँहरूले डिभाइड गर्नुभएको छ, छुटाउनु भएको छ दलित समुदाय भनेर, कामी दमाई सार्की भनेर उहाँहरूले जुन सानो जात भनेर हेला गर्नुभएको छ नि, उहाँहरू त्यो मन्दिरभित्र किन प्रवेश गर्न दिँदैन? मन्दिरको छेउमा गयो भने पनि किन विभेद गरिन्छ त्यहाँ?
हो
यो कुरा त प्रत्यक्ष देखेको नेपाली जनताले देखेको कुरा हो नि त, यो त बुझ्नुपर्ने कुरा हो नि त।
हो। अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर
कार्यक्रमको अन्त्यमा मैले केही कुरा सोध्न भुलेको र तपाईँलाई केही कुरा भनौँ भनौँ जस्तो लागेको छ भने प्लिज।
हजुर, यस्तो छ, म चाहिँ अन्त्यमा कार्यक्रमको यो अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण 80% मूलवासी मङ्गोलहरूले ब्राह्मण क्षेत्रीलाई लखड्नुपर्छ। यो एमएनओ डिजिजले बाहुन क्षेत्रीलाई लखड्ने नीति गर्दैछ, बाहुन क्षेत्रीलाई यहाँबाट काट्ने मार्ने यो देशबाट भगाउने कुरो गरेको छ भनेर बुझ्नु भएको छ भने त्यो एकदम गलत हो। हाम्रो मूलवासी मङ्गोलभित्र पनि मूलवासी मङ्गोलको भिजन भनेको त्यो होइन। मूलवासी मङ्गोलले त आफ्नो खोसिएको हक अधिकार ल्याउ मात्र भनेको हो, उहाँहरूसँग मागेको मात्रै हो, हामीले उहाँहरूलाई लखाड्ने भनेको पनि छैन।
हो।
हरेकलाई ब्राह्मण क्षेत्री वैश्य शूद्र जसरी उहाँहरूले जात व्यवस्था गर्नुभएको छ, हरेकलाई मान्छे हो, मान्छे भएर बाँच्न दिनुपर्छ कि देशभित्र। मान्छेले आफ्नो देशमा सन्तुष्ट, आत्मसन्तुष्ट भन्ने कुरा हुन्छ नि त, त्यो आत्मसन्तुष्ट लिएर देशभित्र बस्न पाउनुपर्छ भन्ने मान्यता चाहिँ हाम्रो हो एमएनओडिजीको।
हो।
अनि अन्त्यमा म के भन्न चाहन्छु भने हाम्रो 80% मूलवासी मङ्गोलहरूले चाहिँ एकजुट भएर आफ्नो खोसिएको हक अधिकारलाई माग्न अगाडि बढ्नुपर्छ र मेटाइएको त्यो इतिहासहरूलाई फेरि पुनर्लेखन, फेरि कोर्नुपर्छ, हाम्रो इतिहासहरू कोर्नुपर्छ, हाम्रो संस्कार संस्कृति लिपि हरेक कुराहरू फेरि रच्नुपर्छ। हामी जस्तो युवाहरू एकजुट भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। हस्
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय मङ्गोल।